आर्थिक वर्षको फागुन मसान्तसम्म सरकारले लक्ष्यको करिब 60% मात्रै राजस्व सङ्कलन गरेको तथ्य सार्वजनिक भएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको लागि 17 खर्ब 50 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो, तर फागुन 30 गतेसम्म करिब 10 खर्ब 56 अर्ब मात्रै सङ्कलन भएको छ। कुल राजस्वमा कर राजस्व मुख्य स्रोत रहेको छ। यसमा व्यक्तिगत तथा संस्थागत आयकर, ब्याज कर, मूल्य अभिवृद्धि कर भ्याट, भन्सार महसुल, अन्तःशुल्क तथा अन्य कर शीर्षकहरूबाट सङ्कलन गरिएको छ। तर प्रमुख कर शीर्षकहरूमा लक्ष्य अनुसार सङ्कलन हुन नसक्दा समग्र राजस्व लक्ष्य पछाडि परेको देखिएको छ। आयकर प्रमुख स्रोतको रूपमा रहेको छ। व्यक्तिगत आयकर, संस्थागत आयकर, ब्याज कर तथा अन्य आयकर शीर्षकबाट ठूलो परिणाममा राजस्व उठेको छ। भ्याट पनि सरकारको महत्त्वपूर्ण राजस्व हो, तर आर्थिक गतिविधि अपेक्षा अनुसार विस्तार हुन नसक्दा सङ्कलन लक्ष्यभन्दा कम रहेको छ। भन्सार महसुलमा उल्लेख्य दबाब देखिएको छ। आयात घट्नु, व्यापार सुस्त हुनु तथा बजारमा माग कम हुनुका कारण भन्सार राजस्व लक्ष्य अनुसार उठ्न सकेको छैन। विशेष गरी पेट्रोलियम पदार्थ, सवारी साधन तथा उपभोग्य वस्तु आयात घट्दा यसमा प्रत्यक्ष असर परेको छ। अन्तःशुल्क शीर्षकबाट भने तुलनात्मक स्थिर राजस्व सङ्कलन भएको छ। मदिरा, सुर्तीजन्य पदार्थ, पेट्रोलियम पदार्थ र अन्य उत्पादनमा लगाइने अन्तःशुल्कले सरकारलाई महत्त्वपूर्ण योगदान दिइरहेको छ। कर बाहेक गैर कर राजस्व पनि सङ्कलन गरिएको छ। सेवा शुल्क, लाभांश, जरिवाना, रोयल्टी तथा अन्य स्रोतबाट उठाइएको राजस्वको हिस्सा कुलमा कम रहेको छ। अर्थ मन्त्रालयका अधिकारीहरूले आर्थिक गतिविधि सुस्त रहनु, आयातमा कमी आउनु तथा निजी क्षेत्रको कारोबार अपेक्षा अनुसार बढ्न नसक्नु मुख्य कारण रहेको बताएका छन्। विशेषज्ञहरूका अनुसार उद्योग व्यवसायको उत्पादन वृद्धि र व्यापार विस्तार भएपछि मात्र राजस्व सङ्कलनमा उल्लेख्य सुधार देखिन सक्छ। सरकारले बाँकी अवधिमा कर प्रशासन प्रभावकारी बनाउने, कर दायरा विस्तार गर्ने तथा आर्थिक गतिविधि चलायमान बनाउने रणनीति अघि बढाएको जनाएको छ। वर्षको अन्तिम महिनाहरूमा कर सङ्कलन बढ्ने अपेक्षा गरिएको छ, तर फागुनसम्मको तथ्याङ्कले वार्षिक लक्ष्य पूरा गर्नु अझै ठूलो चुनौती रहेको देखाउँछ।